पार्टी समाचारमा हार्दिक स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
नेपालले भारतको एक इन्च पनि भूमि मिचेको छैन, उपेन्द्र यादव। विश्वकपमा आज राति नेदरल्यान्ड्स र जापान बीच भिडन्त। ओमानको तटीय क्षेत्र भारतीय डुङ्गा दुर्घटना, सवार 14 यात्रुको सकुशल उद्धार। कूटनीतिक पहल गरेर चिया निकासी खुलाउन सरकारसँग सुवाङ नेमाङको माग। ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा, 75 वर्ष माथिकालाई पोषण भत्ता दिन महानगरको घोषणा। नेपाल, भारत र बंगलादेशले आर्थिक कूटनीतिमा सुधार गरेर ठूलो फाइदा लिन सक्ने। सामाजिक सुरक्षा, स्वास्थ्य र स्थानीय विकास प्राथमिकतामा राख्दै काठमाडौँ महानगरको नीति तथा कार्यक्रम सार्वजनिक। प्रतिनिधि सभामा विनियोजन विधेयकको मन्त्रालयगत शीर्षकमाथि असार 1 र 2 गते छलफल हुने। सरकारले गरिब लखट्यो, धेरै टिक्दैन दुर्ग पर्साई। काठमाडौँ महानगरले अन्तर्राष्ट्रिय स्तरको फिल्म फेस्टिभलको आयोजना गर्ने। अमेरिकासँग सम्झौताबारे इरानमा अन्तिम निर्णय हुन बाँकी। पोखरा एडभेन्चर्स र कर्णाली याक्सका 7-7 खेलाडी रिटेन।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।